Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी इन्डियाको उदयपुर भन्ने ठाउँमा जाँदैछौँ। अहिले चाहिँ बिहानको लगभग यहाँनिर चाहिँ तपाईँको 6 बजेर 20 मिनट गएको छ। अनि सबै कुराहरू जस्ट इग्नोर है, ब्याकग्राउन्ड चाहिँ राम्रो छैन। सो यहाँनिर मेरो ज्याकेट छ, त्यो गिटार लानु लागेको। त्यसपछिबाट यसमा मेरो एउटा सुज र स्लिपर छ। सो हामी अब निक्लिन लागेको है त। जे होस् रमाइलो हुन्छ जस्तो छ। म खासमा नेपालको उदयपुरको मान्छे यहाँ इन्डियाको उदयपुर भन्ने ठाउँमा सुन्दै थिएँ, यो धेरैचोटि सुनेको हो नाम, इन्डियामा पनि उदयपुर छ भनेको, तर म फर्स्टचोटि जाँदैछु अनि हामी सबैजना जाँदैछौँ। सो अब बाटोमा भेटौँ है त, कस्तो रहेछ उदयपुर म देखाउँछु। जस्ट मेरो चाहिँ अब यसरी मैले लगाएको छु, जाडो जाडो छ भनेर बुट लगाइरहेको छु। अनि यस्तो हुलियामा अब निक्लिन लागेको छु म है त। ल अब हामी भेटौँ।
म लान्छु जुना, it's okay. Thank you.
बसाइ त यहीँ बेरसेवा मण्डली परिवारमा।
Bye, do you need help?
एकछिन ब्रेक हुँदैन।
कस्तो दामी के यो पहेँलो फुल हेर्न है। खै दिनु ब्याग
किन छैन हेर त, ऊ होल त कोही छैन।
किन छैन? अर्को पनि लिएर आइज, अर्को पनि सुटकेस लिएर आइज। So much space.
There is not a space on the seat.
Thank you.
म जै बस्छु। Is this the same van? No.
No, this is different. This is different.
पछाडि भएन पर्छ होला, तपाईँ अलिक अगाडि अगाडि बस्नुहोस् न, हामी जान्छौँ।
हामी यहाँ बस्ने त्यसो भए पछाडि
केटाकेटी हामी पछाडि जाउँ।
यहाँनिर
जो।
कहाँ बस्नु? हामी बस्ने चाहिँ यहाँ हो। We are finally heading. अहिले चाहिँ हामी यहाँ पेट्रोल लगाउनुको लागि उत्रिरहेको छौँ। कत्रो ठुलो खेती हो यहाँ त। यो के आलु खेती रहेछ। आमामा, पाइप बिछाएर हेर त, पुरै पानी पटाउनुले। कोबी खेती अगाडि, यो आलुको यो खेती हो, यो चाहिँ कोबी अगाडि। कति धेरै उमा लगाउँदो रहेछ नि त। पुरा यहाँ त पहाडै देखिँदैन हौ कहीँ, सबै सम्मैसम्म छ। ओके, हामी चाहिँ अहिले यो ब्रेकफास्ट गर्ने ठाउँमा छौँ। अनि यसको चाहिँ तल रहेछ हामी कस्तो ठाउँमा छौँ भनेर चाहिँ यो देखाएको छ। यसको डिजाइन चाहिँ म बाहिरबाट पनि देखाएको छु। सबैजना त रेस्टुरेन्ट छिर्नु भएको छ। जे होस् यो हाइवेको बिच बिचमा ब्रेकफास्टहरू हुने ठाउँ, गाडीहरू पार्किङ गर्ने ठाउँ चाहिँ दामी लाग्यो। हाम्रो भ्यान चाहिँ यो हो। अनि पुरा यो गुजरातीमा लेखेको छ अगाडि। निन्द्रा लागेर निन्द्रा पुगेकै छैन। बिहानै छिटो उठेर हिँड्नु, छिटो त के भन्नु, ढिलो सुतेको थियौँ क्या। यता मामाले पनि भ्लग गरिराख्नु भएको छ। लगभग हामी अब आधी चाहिँ आइपुग्यौँ कि जस्तो लाग्यो। कति बज्यो? यो 15 मिनटको टाइम फरक छ। यो चाहिँ तपाईँको 9:30 भएछ, 12 बजीतिर पुग्छौँ होला हामी। यहाँको हाइवे त यस्तो बबाल छ नि, आमामामा, ठाउँ ठाउँमा चाहिँ अलिकति गिदी पनि रहेछ है त। अब हामी जाँदैछौँ, म अरू ठाउँ पनि राम्रो राम्रो ठाउँहरू क्याप्चर गर्ने कोसिस गर्छु। We are eating right now. त अरू सबैजनाले फिनिस पनि गरिसक्नु भयो। हामीले चाहिँ यो बिहानको ब्रेकफास्ट चाहिँ घरैदेखि लिएर आएको थियौँ। सो हामीले यहाँनिर चाहिँ कफीहरू चियाहरू चाहिँ मगायौँ। अनि हामी अब एकछिनपछि निक्लिन्छौँ।
I have all chutney.
We are all, हामी सबैजना अब छिरिसक्यौँ। हामी चाहिँ अब जानु लागेको। यता मामाहरू चाहिँ यता बसिराख्नु भएको छ, भाइ र मामा।
You can lay down.
Sarita चाहिँ यहाँ छिन्, म यहाँ उतापट्टि बस्ने।
You can lay down sitting.
Okay. We are finally in Udaipur. अब हामी यहाँबाट होटल नगइकन चाहिँ
It's too chill.
या ओ वेदर त नि चिसो छ त नि, गर्मी भएको थियो भित्र। अब हामी यहाँनिर चाहिँ गार्डन छिर्छौँ सुरुमा। हाम्रो गाई स्टोरीहरू यहाँ हुनुहुन्छ, निक्लिँदैछ। हामी उदयपुरको चाहिँ ठ्याक्क यो गार्डन भएको ठाउँमा आइपुग्यौँ। ल यहाँ हेर्नु न, यहाँ ओ my God, यस्तो चित्र छ यो। घोडामा उडिराखेको हानिराखेको पुरा खतरा खतरा छ। कुनै कुनै त धेरै पुरानो भएर उखेछ पनि। सो हाम्रो टोलीहरू उता हुनुहुन्छ। अनि मन पर्यो जे होस् प्लेस। यहाँ त्यस्तो धेरै मेन सिटीमा चाहिँ क्राउड, तर यो एरियामा चाहिँ रहेन रहेछ। ठिक छ, हामी छिर्दैछौँ। यतातिर चाहिँ स्कुल रहेछ, कत्रो ठुलो ठुलो बाँस हेर न यहाँ उता उता राइटपट्टि। अहिले चाहिँ हामी उदयपुर ठ्याक्क आइपुगेर म थोरै एक्सप्लेन गरिहाल्नु पऱ्यो। यो उदयपुर चाहिँ राजस्थान स्टेटको एउटा जिल्लाभित्र पर्दो रहेछ। अनि त्यहाँनिर हामी आएका छौँ। अहिले छिर्नु लागेको प्लेस चाहिँ यहाँ उदयपुरको सिटीको चाहिँ हामी फुलबारी गार्डनमा छिर्नु लागेको छौँ। अनि यतातिर देख्नुहुन्छ यो कस्तो राम्रो बटरफ्लाईको पिक्चर बनाएको छ। सो यहाँदेखि भित्र चाहिँ अब हामी जाँदाखेरि चाहिँ हामी जे देख्छौँ, यहाँ जतिवटा पनि राम्रो प्लेसहरू छ त्यो प्लेसलाई चाहिँ हामी क्याप्चर गर्ने कोसिस गर्छौँ। सो हेर्दै गर्नुहोला।
Yes, she's right there.
गाइज, हामी चाहिँ अब भित्र छिर्दैछौँ।
चिप्लिने डर पो भयो त।
हाम्रो टिमहरू चाहिँ उता पो रहेछ क्या। हामी छिर्दिने भित्र।
आउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ।
एकचोटि भित्र छिरौँ न।
हस्,
धेरै धेरै पुरानो रहेछ क्या। हेर, त्यो चाहिँ के होला?
त्यो विन्डो होला I think. कस्तो दामी फ्लावर्स है।
के छ खजुर जस्तो पनि छ होइन।
हजुर,
त्यो खजुर होइन, हेर्न कालो कालो पाकिरहेको छ, खानु मिल्दैन।
यो त नखाउँ होला हौ।
यहाँ हेर न, यहाँ पानी जबरजस्ती क्या उता हेर न।
कहाँनिर?
पुरा जङ्गल टाइपको पो छ त है।
हजुर
सबैजना हामी खजुर हेर्नु आएको तिनजना। कस्तो झ्याङ है यो
हजुर, धुप्पीको गाछ पो हो त यहाँ त।
र त कस्तो खालको लाइक हामी अघि त्यहाँभित्र थियौँ अनि अहिले चाहिँ ऊ त्यो साइडमा पनि पानी झरेर रहेछ, त्यो साइड हामी जाँदैछौँ। अब सारिकाले उसले हो मेरो भिडियो खिचिदिरह अहिलेसम्म। अब हामी सुरुमा त्यहाँ जाउँ न, ल्याउ त प्लिज, या टेक it.
हजुर, जाने हामी पानी मात्रै भएको जग्गा जग्गा गयौँ त।
हेर्दै जाउँ न, त्यहाँनिर मजाको फुलहरू पनि रहेछ क्या। Let's go.
यो धुप्पीको गाछहरूलाई चाहिँ कसरी यिनीहरूले पालेर राखेको होला नि?
पालेर होइन, अघि हामी बाटोमा आउँदाखेरि कस्तो डेजर्ट टाइपको जग्गाहरू थियो त्यहाँ।
म त राजस्थानमा धुप्पी हुँदैन जस्तो लागेको थियो कि।
राजस्थान होइन, राजस्थान चाहिँ स्टेट रहेछ होइन, तर अघि आउँदै थियौँ नि पाहाडहरू पनि, तर नेपालको जस्तो पाहाड चाहिँ होइन क्या, त्यो वाला क्या के भन्छ सानो सानोवाला पाहाड, अनि त्यसमा चाहिँ ढुङ्गै नभएको पाहाड क्या, त्यस्तोवाला पाहाडहरू।
हजुर, बनाएको जस्तै है।
त्यही।
But see, over here also they are like coming on the right side.
के हो हेर त है, यो कमलको फुल हो।
कमलको फुलको नि, कमलको फुलको जस्तै छ। कमलको फुल हो।
होला, हो, तर यति बेला त फुल्नु पर्ने थियो कमलको फुल त। आऊ दामी देखेको है, तल हेर न। नि
अलि त आउनु, लड्छ।
लड्दैन, चिप्लो छैन। तिम्रो क्रक्समा त्यही भएर चिप्लेको। तिम्रो हल्का।
दामी यतापट्टि
वाउ, कस्तो बबाल, पुरा जङ्गल टाइपको देखिने क्या, तर सबै फुलबारीहरू क्या।
Thank you भान्जी।
We are finally our destination.
बिर्सेछु गर्नु।
हामी चाहिँ डाइरेक्ट उतादेखि के अरे एकछिन घुमेर अनि डाइरेक्ट होटल आयौँ। अनि अब हामी जाँदैछौँ उता मामाले। अलिक छिटो हिँड्नु। मान विलास बाई स्टोनवुड। सबैजना हाम्रो टोलीहरू। कस्तो बबाल प्लेस रहेछ उता। यहाँ हामी अहिले भोलितिर झरेर यताउति हेर्छौँ, घुम्छौँ। यहाँदेखि हामी माथि जाने प्लान छ। 12जना छौँ हामी चाहिँ, सबै गरेर चाहिँ
छैन त म चाहिँ एक दुईवटा देखेर माला त्यसरी म पनि टुङ्गो भयो।
चेक इन गर्दैछौँ हामी चाहिँ। यो चाहिँ मेरो र सरको गाडी छ यहाँ चाहिँ।
यस्तो डुकुमा
यहाँ हामीलाई बस्नु लगाइरहेको छ अहिले। डेकोरेसन गरेर दामी बनाएछ बाहिर। यहाँदेखि उतापट्टिको पहाड कस्तो दामी देखिँदो रहेछ कि, अलिक देखिन्छ कि देखिँदैन यहाँदेखि ऊ त्यो देखिँदै गरेको बबाल रहेछ।
यो भुइँमा झरेको कि माथि त्यसो सबै लगाइदिइसक्यो।
कैसे वाटर है, क्या है?
यो welcome drinks हो।
ओ
Is this a traditional juice? Thank you. Thank you.
Thank you.
गुलियो छ, गुलियो।
म चाहिँ अहिले बाहिर निक्लेँ, सबैजना भित्रतिर यसो कुरा गर्नुहुँदैछ। यहाँ पर एउटा कस्तो राम्रो मैले होटल देखेँ क्या, टुप्पीमै छ, यस्तो बबाल छ यो। अब यसले खिच्दैन, के गर्नु, क्याप्चरै गर्दैन। यहाँ यस्तो छ बाहिर प्लेस, हामी बसेको चाहिँ यो भित्र हो। पुरा स्पेस छ माथि समय, यस्तो छ प्लेस।
होइन
कस्तो दामी छ है, हेर त, त्यो त डाँडामै छ होटल होला त्यो।
क्यासल भयो के अरे दरबार बस्छ क्या।
ए ओके, पहिले पहिले अनि त्यस्तै मात्र हुन्छ नि, दरबार त होला नि त्यो है, दरबारै रहेछ ओ डाँडामा यस्तो।
दरबार हामी त्यहाँ भिजिट गर्न जान्छौँ अरे।
ए ओके, भोलि है, ल भोलि हामी त्यहाँ भिजिट गर्न जाँदैछौँ। Let's go. Oh my God, what is this?
कस्तो राम्रो है।
ल यार,
यहाँ हेर्नु न, यहाँ पनि हेर्नु न, यो हेर्नु न,
ढुङ्गामै पो अनि यो त राखेको छ त यार,
के हो फ्लावर हो।
वाल त लौ।
कतिजना अट्छ?
उहाँहरू
ल हामी हाम्रो फ्लोरमा आइपुग्यौँ। 301, 304. Yes. Swimming pool त्यहाँ तल रहेछ। त्यता होइन, हाम्रो यता भन्नु। तनाइछ सल्लाह ल। लगेजहरू सबै तानिदिनु खोज्दो रहेछ बिचरा। हाम्रो लगेजहरू क्या पुरै।
हजुर हजुर।
हाम्रो चाहिँ यो 7 7
You guys are here?
308 यता होइन,
यहाँ छ, तिम्रो त्यहाँ हो।
Yes, we are right there.
308. No, ours is three. What? Yours is yours.
Yeah, ours is 308.
Wait, put mama, mama, mama.
Just
Just not.
Room चाहिँ यस्तो रहेछ। Wow, smell is so nice. Wow, nice view.
Thank you. Bathroom पनि कस्तो राम्रो छ।
Wow, I'm here. Finally रुममा आइपुग्यो। ए त दामी रहेछ, कस्तो दामी छ। सावरको लागि पनि दामी रहेछ। यो चाहिँ ग्लास रहेछ। सो यति भएपछि त के चाहियो अनि?
उयो ब्याल्कनी हेर्नु न कति सानो भयो, कति क्युट के।
जाउँ न त, जानु मिल्छ।
Look at the view outside. Oh my god.
You can go the balcony. Wow, कस्तो ऊ त्यो दरबार अरे क्या, त्यहाँ जान्छु भने हामी भोलि।
त्यहाँनिर जानेको पनि
वाउ यार, कस्तो दामी यस्तो यार, बाफ्रे।
त्यो जुम गर्दा देख्छ होला त्यो माथिको हेर्नु कस्तो दामी छ।
अँ त्यो किरमिर देखियो, किरमिर देखियो, कस्तो यार है। Wow. So
अलिक फ्रेस भएँ म रुम देखेर, भ्यू देखेर।
thank you so much everyone. त्यही हो आजको हाम्रो खासमा चाहिँ यहाँ आइपुग्नु मात्र थियो प्लान चाहिँ उदयपुर। म नेपालको उदयपुरको मान्छे होइन, यहाँनिर आइपुग्दा एकदम खुसी लागेको छ।
हामी स्विमिङ गर्न जान्छौँ।
इन्डियाको उदयपुरमा आएको छु। हाम्रो पनि डिस्ट्रिक्ट नै हो, प्रदेश नम्बर 1 भन्छ, कोशी प्रदेश। यहाँको चाहिँ राजस्थान रहेछ प्रदेश चाहिँ, स्टेट नेम, अनि त्यही जिल्ला चाहिँ डिस्ट्रिक्ट चाहिँ उदयपुर रहेछ। So I am so much happy right now, किनकि नयाँ ठाउँ मैले नाम त सुन्दै गरेको, तर यसरी आउनु पाउँदा धेरै खुसी लागेको छ। सो हामी अब यो पछाडि धेरै कुराहरू गर्छौँ। अब एकछिन बसेर हामी अरूसँग मिटिङहरू गर्छौँ भोलि कता कता निक्लिने कुन कुन टाइममा भनेर। सो आजको लागि चाहिँ यति नै। यो भ्लग चाहिँ मलाई इन्ड गर्दैछु। मलाई हेरेर साथ दिनुहुने अनि नयाँ भ्युवरहरू अथवा नयाँ कोही हुनुहुन्छ भने चाहिँ मेरो च्यानल भिजिट गरेर मलाई तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर सहायता गर्नुहुन अनुरोध गर्दछु। अनि मेरो केही कमी कमजोरीहरू छ भने अथवा मैले सुधार्नुपर्ने कुराहरू तपाईँहरूको सल्लाह सुझाव छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है त। ल आजको लागि चाहिँ बाई बाई, सी you.